बन्छ त्यही 84 सम्मलाई बन्ने हो। त्यो तपाईँ हामीले बुझ्नुपर्छ। र जुन एमाले र काङ्ग्रेसको सरकार बनेको छ यसमा अहिले तत्कालीन अब भनौँ अब प्रधानमन्त्री ओलीजी हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि उता अब ठुलो पार्टी त काङ्ग्रेस थियो, जनताको मुखमा त के थियो भने राष्ट्रपति पनि काङ्ग्रेसकै छ, ठुलो पार्टीलाई चाहिँ एउटा संविधानले बुझ्दाखेरि पनि ठुलो पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाउँछन् भनेर जुन तरिकाले चाहिँ जनताको एउटा भाव बोलीहरू पनि हामीले सुन्दै आएको थियो।
यस्तो नि त, अहिलेको प्रधानमन्त्री अब ठिक छ केपी शर्मा ओली नै हुनुभयो भने पनि उहाँलाई त प्रधानमन्त्री नहुँदै एउटा आरोप लागिसकेको छ, जो गिरिबन्धुको जग्गाको विवादलाई लिएर यति बेला उहाँमाथि आरोप लागेको छ। यस्तो आरोप लागिसकेको व्यक्तिलाई फेरि प्रधानमन्त्री बनाउन कतिको उपयुक्त हुन्छ?
अब यस्तो हुन्छ प्रधान बुलेटिनलाई
मैले भर्खरै भने यति बेला अब लगभग लगभग हेर्ने हो भने पूर्व गृहमन्त्री पूर्व प्रधानमन्त्री हुने अवस्था आइसकेपछि समग्रमा आम जनतालाई चाहिँ यति बेला उहाँहरूको आफ्नो जीवन त उथलपुथल छ नै, तर अझ त्योभन्दा धेरै नेपालको विकासलाई चाहिँ अझ उथलपुथल हुने सम्भावना छ कि छैन, कसरी हेर्नुहुन्छ?
अब यस्तो हुन्छ, अबको जुन गठबन्धनको सरकार छ यो उथलपुथल हुँदैन, किन संविधानबाट बाहिर सरकार पनि जान मिल्दैन, किनभने दुईचोटिबाट तीनचोटि चाहिँ उथलपुथल भइसकेपछि तीनचोटिका तालमा जो प्रधानमन्त्री बन्छ त्यही 84 सम्मलाई बन्ने हो। त्यो तपाईँ हामीले बुझ्नुपर्छ। र जुन एमाले र काङ्ग्रेसको सरकार बनेको छ यसमा अहिले तत्कालीन अब भनौँ अब प्रधानमन्त्री ओलीजी हुनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि उता अब ठुलो पार्टी त काङ्ग्रेस थियो, जनताको मुखमा त के थियो भने राष्ट्रपति पनि काङ्ग्रेसकै छ, ठुलो पार्टीलाई चाहिँ एउटा संविधानले बुझ्दाखेरि पनि ठुलो पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाउँछन् भनेर जुन तरिकाले चाहिँ जनताको एउटा भाव बोलीहरू पनि हामीले सुन्दै आएको थियो।
यस्तो नि त, अहिलेको प्रधानमन्त्री अब ठिक छ केपी शर्मा ओली नै हुनुभयो भने पनि उहाँलाई त प्रधानमन्त्री नहुँदै एउटा आरोप लागिसकेको छ, जो गिरिबन्धुको जग्गाको विवादलाई लिएर यति बेला उहाँमाथि आरोप लागेको छ। यस्तो आरोप लागिसकेको व्यक्तिलाई फेरि प्रधानमन्त्री बनाउन कतिको उपयुक्त हुन्छ?
अब यस्तो हुन्छ, प्रधानमन्त्री बनाउनुको लागि त प्रधानमन्त्री त उहाँहरू नै बन्ने हो, हामी तपाईँ त बन्न पाउँदैन 84 सम्म हेर्नु। त्यो हिसाबले गर्दा हिजोको राजनीतिको ओलीजीको हिजोको पनि ठिकै थियो र आजको झन् ठिक हुन्छ। ओलीजी प्रधानमन्त्री हुने बित्तिकै तपाईँले यति कुरा याद गर्नुहोस्, केही भ्रष्टाचारीहरू नेताहरू पनि जेल जाँदैछन् र केही व्यापारीहरू पनि जेल जाँदैछन् र एउटा यो जुन देशमा एउटा अराजकता मौलाएको छ यो अराजकता पनि क्लियर हुन्छ। अगर ओलीजीले प्रधानमन्त्री भएर यो काम गर्न सक्नु भएन भने फेरि ओलीजीलाई त 84मा गाह्रो पर्छ। त्यो हिसाबले गर्दा अब बनेको सरकार भनेको भ्रष्टाचारको विरुद्ध जान्छ। किन जान्छ भने हाम्रा तत्कालीन गृहमन्त्री रविजीले जुन जनकपुरको फाइल खोलेको छ, भुटानी जुन हाम्रो डुप्लिकेट भुटानी शरणार्थी बनाएर बेचिएका फाइलहरू छन् त्यो पनि छ र गिरिबन्धु चियाबन्धुको पनि कुरा छ र यसमा ओलीजीले म साथ दिन्छु भन्दै पनि आउनुभएको छ र यी सम्पूर्ण फाइलहरू ओलीजीले खोल्नुहुन्छ। क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मका फाइल चाहिँ अब तत्कालीन अब हुने प्रधानमन्त्री ओलीजीले तपाईँहरूले यो कुरा विचार गर्नुहोस्, क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मका घोटालाका फाइलहरू छताछुल्ल हुन्छन् र गर्दै गरेको गृहमन्त्रीले खोल्दै गरेका फाइलहरू पनि बन्द हुँदैनन्।
यो हामीले
अगर यी बन्द भयो भने हामी नेपाली जनता खबरदारी गर्छौँ र विपक्षमा बस्ने पार्टी जस्तो अब रासपा विपक्षमा, रविजी विपक्षमा बस्नुहुन्छ, उहाँलाई त साथ त्यसै पनि छँदैछ। उहाँले जतिन्जेल गृहमन्त्री हुनुभयो आफ्नो कायम मुकायम र देश र जनताको हितमा उहाँले काम गर्नुभयो। 3 महिना गरे पनि 2 महिना गरे पनि उहाँले 10 वर्ष, अरू नेताले 10 वर्ष लगाएर गर्ने काम उहाँले 3 महिनामा गरिदिनु भएको छ। आज गृहमन्त्री रवि लामिछानेज्यू चाहिँ गृह मन्त्रालयबाट चाहिँ गृहमन्त्रीको पद राजीनामा दिएर जानु भनेको देशलाई ठुलो घाटा पर्ने हो। प्रधानमन्त्री प्रचण्डले राजीनामा दिँदै गर्दा देश त खुसी छ आज, किनभने यो समेत गरेर एक वर्षमा 5 चोटि चाहिँ विश्वासको मत लिनुभयो प्रचण्डज्यूले। हिजो काङ्ग्रेस र एमाले चाहिँ गठबन्धन सरकार गरेर चलाउने बित्तिकै चाहिँ आज प्रचण्डले किन फाइल खोल्न सकेनन् भने भोलि मेरै फाइल खोलिन्छन्, मै जेल जानुपर्छ भन्ने डरले उहाँले गृहमन्त्री रविजीले काम पनि गर्न दिनु भएन। र अब प्रधानमन्त्री ओली चाहिँ कसरी बन्ने हुन् भने काङ्ग्रेसको शेरबहादुर देउपा प्रधानमन्त्री बन्यो भने त फेरि आफ्नी श्रीमतीको फाइल लुकाउनु पर्छ, उहाँलाई त ठोकेका ठोकै गर्छन् प्रधानमन्त्री भएर यस्तो गरिस् भनेर, र उहाँले शेरबहादुरकी बुढीलाई भित्र संसद भवनमा छिराउनु पनि छ, मन्त्री पद खुवाउनु पनि छ भने यो चोटिको प्रधानमन्त्री भनेको ओलीजी नै हो। यो हामी नेपाली जनता ढुक्क भएर आएका पनि छौँ।
ढुक्क पनि हुन्छौँ र ओलीजी प्रधानमन्त्री हुने बित्तिकै एक नम्बर प्रदेश बल्नेवाला पनि छ। किनभने एक नम्बर प्रदेशमा धेरै नै अराजकता भएको थियो, 2 वर्षदेखि नचाहिँदा कामहरू भएका थिए, मुख्यमन्त्री के गर्दै थिए, कुनै प्रदेशका मुख्यमन्त्रीले केही काम पनि गरेका छैनन्, उनीहरू पदमा छन् कि छैनन् त्यो पनि नेपाली जनतालाई थाहा थिएन भने अब दुईटा ठुला पार्टी बनिसकेपछि बजार पनि खुल्छ, अर्थतन्त्र पनि खुल्छ र तपाईँको हेर्नु सेयर बजार पनि माथि उछिलिन्छ। किनभने
तर म बजारमा एकछिनमा आउँछु। यति बेला तपाईँले भन्नुभयो अब प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि चाहिँ सबैजनाको यो भण्डाफोर हुन्छ, विभिन्न भ्रष्टाचारको फाइल खुल्छ भन्दै गर्दा हिजो रवि लामिछानेको सरकारले पनि त भ्रष्टाचारको फाइल खोलेको 48 घन्टामा सरकारबाट बाहिरिनु पर्ने अवस्था, 24 घन्टामा बाहिरिनु पर्ने अवस्था आयो नि, यो केपी ओलीमा नहोला भन्न सकिन्छ?
24 घन्टामा यस्तो हुँदैन, अब हुँदैन। किन हुँदैन भने ठुला पार्टी अहिले हामीले के बुझ्छौँ भने भ्रष्टाचार जति सबै काङ्ग्रेसमा देखिएको छ। तपाईँको ललिता काण्ड हेर्नु काङ्ग्रेसकै नाम आएको छ, तपाईँको सुनकाण्ड हेर्नु काङ्ग्रेसकै आएको छ, गिरिबन्धुमा काङ्ग्रेसकै आएको छ। मेन भुटानी शरणार्थी, नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर चाहिँ डुप्लिकेट कागज बनाएर जुन नेपाली जनतालाई बेचिएको छ, यो फाइल खोल्न गर्दाखेरि आर्जु देउपाले गएर रातोरात गएर ओलीजीकामा गएर घुट्ना टेकेको छ बुढाबुढीले। त्यो हिसाबले गर्दा अब काङ्ग्रेसमा पनि एउटा राम्रो रणनीति तयार हुन्छ, एकतिर देउवा पक्ष छ, एकतिर कोइराला पक्ष छ। त्यो हिसाबले गर्दाखेरि म चाहिँ के भन्छु भने अब 30 वर्ष चाहिँ मलाई जहाँसम्म लाग्छ कम्युनिस्टले शासन गर्छ। किन शासन गर्छ भने जुन यो चोटि ओलीजी प्रधानमन्त्री हुनुहुँदैछ, ओलीजीले अब आफ्ना घरकालाई पनि छोड्नुहुन्न, व्यापारीलाई पनि छोड्नुहुन्न, आफ्नै पार्टीका नेतालाई त उहाँले कारबाही त कति मजाले गरिराख्नु भएको छ। वामदेव गौतमलाई गर्नुभयो, तपाईँको झलनाथ खनाललाई गर्नुभयो, माधव कुमार नेपाललाई गर्नुभयो, भीम रावललाई गर्नुभयो। त्यो हिसाबले गर्दा अझै पनि एमालेबाट 7-8 जना नेतालाई कारबाही हुन्छ र काङ्ग्रेसका पनि हुन्, चाहे जोसुकै हुन्, भ्रष्टाचारीलाई ओलीजीले छोड्नुहुन्न र भ्रष्टाचारी व्यापारी जुन अराजकता मचाएर हिँडाउने व्यापारीहरूलाई पनि ओलीजीले छोड्नुहुन्न। किनभने ओलीजीले कम्युनिस्टलाई धेरै अगाडि लानु छ, उहाँले दुईचोटि धोका खाइसक्नु भएको छ। त्यो हिसाबले गर्दा आज नेपाली जनता चाहिँ यति खुसी छन् जो प्रचण्डले 5-5 चोटि विश्वासको मत लिएर चाहिँ प्रधानमन्त्री हुँदा पनि आजसम्म केही गर्न नसक्दाखेरि त मान्छेलाई गाह्रो परेको थियो। हिजो नेपाली जनता लागेर चाहिँ जुन गठबन्धनको सरकार बन्छ भनेर सरकार ढल्ने बित्तिकै प्रचण्डजी तपाईँ अगाडि बढ्नुहोस् हामी साथ दिन्छु भन्दाखेरि 26 दिन के हेरेर बस्नुभयो प्रधानमन्त्री। अब आज आएर प्रधानमन्त्रीले मेरा पालामा बजेट राम्रो छ, मेरा पालामा विकास भएको छ, मेरा पालामा फलानु भएको छ, मेरा पालामा फलानु भएको छ भनेर विश्वासको मत पाउने दिन उहाँले कसरी रुँदै बोल्नुभयो, कति कुरा चपाउनु भयो। यी कुरा चपाएका त हामीले त 22 वर्षदेखि देखेका छौँ। त्यो हिसाबले गर्दाखेरि ओलीजी आउनुभयो, ओलीजीले धेरै नेता र धेरै व्यापारीलाई जेल हाल्नुहुन्छ। किनभने फाइल त अलरेडी गृहमन्त्रीले खोल्नु भएको छ, यी फाइल बन्द हुँदैनन्। यी फाइल बन्द भयो भने फेरि जनता आक्रोश हुन्छन्, जनता रोडमा निक्लिन्छन्, विपक्ष रासपा सिँगै छ। त्यो हिसाबले गर्दा जे गर्नुहुन्छ ओलीजीले यो, किनभने ओलीजी भनेको एउटा राष्ट्रियवादी नेता पनि हामीले मानेका छौँ, किनभने हामी कम्युनिस्टको धारमा उभिएर हिँडेका छौँ। उहाँहरूको सङ्घर्ष, उहाँहरूले आफ्नो जीवनलाई चाहिँ ज्यानको बलिदान, ज्यान चाहिँ पातामा राखेर कति खोला नाला, कति युद्ध, कस्ता कस्ता राजाहरूसँग युद्धदेखि लिएर जेलका काल कोठरीदेखि लिएर दुनियाँ कारबाही भोगेर आफ्नो किडनी, आफ्नो शरीर पनि यो देशलाई बलिदान दिएर लड्दै आएका नेताको योगदान पनि हामीले बिर्सिनु हुँदैन। किनभने राजनीतिकमा हुन्छ तल माथि उचार चढाव हुन्छ, सुध्रिनु सुधार्नु बिग्रिनु भनेको राजनीतिकमा साम दाम दण्ड भेद नि त्यहीँ ल्याइएको हो। त्यो हिसाबले गर्दा अब बन्ने नेतृत्व काङ्ग्रेसको र एमालेको सरकारमा अब हुने प्रधानमन्त्री जुन आज हुनुहुँदैछ ओलीजी, उहाँलाई धेरै बधाई दिँदै नेपाली जनताले जुन चाहेको छ, हिजोसम्म जे भयो एमालेमा जस्तो भयो ती कुराहरूलाई सबलाई त्यागेर एमालेका प्रत्येक नेताले नेपाली जनता र नेपालको हितमा काम गरेर प्रधानमन्त्री ओलीज्यूलाई साथ दिएर सम्पूर्ण एमाले सहित सम्पूर्ण पार्टी पौवा तपाईँको सम्पूर्ण मानव जातले चाहिँ प्रधानमन्त्रीलाई साथ दिएर चाहिँ भ्रष्टाचारीको अन्त्य गरौँ भनेर उहाँसँग हामीले स्वास्थ्य, शिक्षा र तपाईँको कृषिमा धेरै नै हामीलाई उपलब्ध गराइदिनु भनेर हामीले प्रधानमन्त्रीलाई यो तरिकाले सम्झाउनु पर्छ।
रविजी, यसो तर बजारमा एउटा के हल्ला छ भने यति बेला गठबन्धनमा रहेको काङ्ग्रेसबाटै गगन थापा चाहिँ सरकारमा सहमति नहुने, सरकारमा नजाने भन्ने चर्चा पनि छ।
हजुर हजुर,
उनले आफूले रोजेको पद नपाएकै कारण नजाने चर्चा चाहिँ के हो?
यस्तो छ नि त, गगन थापा र शेरबहादुरको त गुट मिल्दैन। कोइराला परिवार र देउबा सुन्नु न, गुट छन्, तिनवटा भइसकिरहेछन् गुट अहिले।
काङ्ग्रेसमा कतिवटा गुट छ?
युवा पुस्ताको गुट छुट्टै छ। त्यो हिसाबले गर्दा म तपाईँलाई के भन्छु भने गगन थापालाई कुनै पद दिनु पनि हामीले पद दिनु भन्नु हुँदैन, किनभने उसलाई त अब काङ्ग्रेसमा एउटा युवा आयो गगन थापा जस्तो, उसलाई चाहिँ प्रधानमन्त्री बनाएर अब युवा पुस्ताले केही गर्छ आफ्नो देशमा भनेर भन्दै जाँदा जुन तपाईँको बिचमा गगन थापाले नेपाली जनतामाथि चाहिँ जुन तरिकाले चाहिँ एउटा आत्महत्या गर्ने तरिकाको एउटा बस छेडेको छ, त्यो बसले हिजो तपाईँको हेर्नु सिंहदरबार संसद भवनभित्र सभामुखलाई गाली गरेर सभामुखको कुरा मान्दैनौ भनेर चाहिँ यो तरिकाको आवाज उठाउने गगन थापालाई हामीले पद दिए पनि भन्नु हुँदैन, किनभने एमालेमा राम्रा राम्रा व्यक्तिहरू छन् देश चलाउने, काङ्ग्रेसमा पनि राम्रा राम्रा व्यक्ति छन् देश चलाउने। म त के भन्छु भने काङ्ग्रेसबाट अगर गृहमन्त्री दिनु छ भने ओलीजीले कृष्ण सिटौलालाई दिन ठिक छ, किनभने कृष्ण सिटौलामा अनुभव छ, कृष्ण सिटौलामा कूटनीतिक छ। हामीले सबैभन्दा पहिला टाढाको देउताभन्दा नजिकको भूतलाई गुहार्नुपर्छ। हाम्रा छिमेकी मुलुक ठुल्ठुला राष्ट्रहरू छन्, यता इन्डिया चारतिरबाट इन्डियाको बोर्डर छ भने एकतिरबाट तपाईँको चाइनाको बोर्डर छ। त्यो हिसाबले गर्दा दुईटा ठुल्ठुला देशलाई बिचमा राखेर कूटनीति गरेर देशलाई अगाडि बढाउनु पनि राम्रो कुरा देखिन्छ।
हिजो बेचेन झा पक्राउ गरेको लगभग तपाईँले भन्नुभयो 24 घन्टा नबित्दै सरकार ढलिसकेपछि यति बेला प्रधानमन्त्री बन्ने तयारीमा केपी शर्मा ओली हुनुहुन्छ।
24 घन्टा
उहाँको त अहिलेको संविधानले त उहाँ प्रधानमन्त्री बन्न योग्य छैन, कानुनले दिँदैन, किनकि अब कानुनी हिसाबमा जाने हो भने शेरबहादुर नै प्रधानमन्त्री हुन्छ भन्ने व्यापक चर्चा चाहिँ के हो?
यस्तो शेरबहादुर देउपालाई किन प्रधानमन्त्री ऊ आफै पनि बन्दैन भने भोलि आफ्नै श्रीमती पक्ड्नु पर्ला, आफ्नै श्रीमतीलाई संसद भवनभित्र हाल्नु पर्ला। त्यो हिसाबले गर्दाखेरि काङ्ग्रेसको आफ्नो कठिनाई, काङ्ग्रेसको भ्रष्टाचारी र काङ्ग्रेसले जुन देशद्रोही गरेको छ त्यो हिसाबले पनि काङ्ग्रेसले खुद ओलीजीलाई प्रधानमन्त्री बनाउन बाध्य छ। आज तपाईँ हेर्नु, ओलीजी प्रधानमन्त्री हुनु भएन भने शेरबहादुर देउपा भयो भने त फेरि आर्जु देउपाको फाइल खोल्दाखेरि त 24 घन्टामा तपाईँको यो राज्यले घुँडा टेकेको छ। तत्कालीन प्रधानमन्त्री प्रचण्ड र हाम्रो रविजीले एकचोटि फाइल खोल्दा रविजीले चाहिँ यो फाइल खोलौँ भनेर भन्दा 24 घन्टाभित्र चाहिँ सरकारमा अदल बदल हुनु पनि एउटा चुनौती हो। त्यो हिसाबले गर्दाखेरि खुद काङ्ग्रेसले राष्ट्रपति होस् या शेरबहादुर देउपा होस्, उनीहरूले ओलीलाई नै प्रधानमन्त्री बनाउने हो, किनभने आफ्नै बुढी बच्चे फेरि त काङ्ग्रेस प्रधानमन्त्री हुने बित्तिकै त पहिला तेरी बुढीलाई जेल हाल भन्छन्, त शेरबहादुरलाई त गालीको झटारो र संसद अवरुद्ध हुन्छ। त्यो हिसाबले गर्दाखेरि ओलीजी नै प्रधानमन्त्री हुने हो। र 84मा तपाईँको अब यहाँ अलिकति कुरा के देखिन्छ भने आलो पालो चलाउन सकिन्छ।
मतलब अहिलेको सरकार चाहिँ आफ्नै मान्छेलाई पक्रिनुपर्छ भनेर डराइरहेछ, तर सरकार चाहिँ आफ्नै चलाउनु पर्छ भन्ने हुटुटीमा छ।
हो, हुटुटीमा भए पनि उसले चलाउनै सक्दैन नि। यो देशको सबैभन्दा भ्रष्टाचार त आर्जु देउबा राणा देखिएकी छिन् नि त।
अनि गठबन्धन त उनैको छ त।
सुन, गठबन्धन उनैको भए पनि राज्य पनि त चलाउनु छ, देश चलाउनु छ। भोलि आफ्नी श्रीमतीलाई बचाउनको लागि शेरबहादुर त प्रधानमन्त्री हुँदैन, भोलि मन्त्रीको पद पनि खुवाउने होला शेरबहादुरकी बुढीलाई त, यहाँ त भन्न सकिँदैन। त्यो हिसाबले गर्दा जसरी पनि, किनभने राष्ट्रपति पनि त काङ्ग्रेसको छ नि, संविधान त यहाँ के छ, संविधानलाई कसले पालना गरेको छ? हिजो गगनले गर्यो, प्रचण्डले गर्यो, न्यायाधीशले प्रधानमन्त्रीको कुर्सी खाइदियो, कुन विश्वको कुन देशमा छ भने संविधानभन्दा माथि बसेर चाहिँ काम भइराखेको छ। जसरी पनि हामीले ओलीजीलाई प्रधानमन्त्री बनाउनु थियो, उहाँ बन्नुभयो। अब कम्युनिस्टले र सम्पूर्ण एमाले, चाहे नेता हुन् चाहे कार्यकर्ता हुन्, तपाईँहरू सुध्रिनुहोस् र अगाडि ओलीजीलाई बढाउनुहोस् र यो देशको नेतृत्व गर्नु छ भने, कम्युनिस्टले शासन चलाउनु छ भने एमालेबाट पनि धेरै नेता सुध्रेर सुधारमा ल्याएर ओलीजीलाई साथ दिँदै देशलाई अगाडि बढाउने, हामीले यसरी उहाँलाई एकदम सलोट गरेर अब ओलीजीले जे गर्नुहुन्छ ओलीजीले गर्नुहुन्छ। किनभने तपाईँको सबैभन्दा बिग्रेको उहाँकै क्षेत्र छ झापा, बुझ्नुभयो नि। एमालेको गढ आज बिग्रेको छ झापा। झापामा तपाईँको धेरै सम्पूर्ण कुराहरू तहसनहस भएका छन्, त्यहाँका व्यापारीहरू खरानी भएका छन्, त्यहाँका ब्याङ्कहरू डराएर सानो टेन्सन छैन, त्यहाँका फाइनेन्सहरू तपाईँको आज बजारमा फाइनेन्स पैसा उठाउन हिँड्न छोडिरहेछ झापातिर, ब्याङ्कका तपाईँका कर्मचारीहरू थरथर गर्छन्, उता दुर्गे प्रसाई जस्ता अराजकताहरू हतियार लिएर ब्याङ्कभित्र छिर्छन्, फाइनेन्सभित्र चढ्छन्, आगो लगाइदिन्छु भन्छन् भने राज्यमा भएको सम्पूर्ण संरचनालाई चाहिँ मानहानिदेखि लिएर राज्यका सम्पूर्ण सामग्रीहरू तोडफोड हुँदै गर्दा ओलीजीलाई प्रधानमन्त्री बनाउन जरुरी थियो। अब जे गर्नुहुन्छ ओलीजीले गर्नुहुन्छ र ओलीजीलाई हामी के भन्छौँ भने ओलीजी आफ्नो पार्टी लगाए सम्पूर्ण नेपाली जनतालाई समेटेर मिसन 84मा अगर तपाईँले राम्रो भोट ल्याउनु छ भने रवि जस्ता, बालेन जस्ता, हर्क जस्तालाई पनि काम गर्न दिएर तपाईँ प्रधानमन्त्री भए लगत्तै रविको बाटो पनि खोल्नु पर्यो, हर्क साम्पाङको पनि बाटो खोल्नु पर्यो र बालेनको पनि बाटो खोल्नु पर्यो र युवा पुस्तालाई अगाडि राखेर देश चलाउने योजना ओलीजीले गर्नुहुन्छ। यो कन्फर्म छ, ओलीजीप्रति हामीलाई विश्वास छ। सुन्नु यता, जब जब देश सङ्कटमा पर्छ ठुला पार्टीहरू मिलेको देखिन्छ। 55 सालदेखि 81 सालसम्म तपाईँको 6 चोटि भयो काङ्ग्रेस र एमाले गठबन्धन गरेर सरकार चलाएको। बिचमा 2070 सालमा सुशील कोइरालालाई प्रधानमन्त्री बनाएर राष्ट्रिय पार्टी बनाएर चाहिँ तपाईँको संविधान पनि सुनाइयो र संविधान पनि लेखियो। त्यसको मातहत थियो गिरिजा प्रसाद कोइराला र हाम्रा गृहमन्त्री, पूर्व गृहमन्त्री कृष्ण सिटौला। त्यो हिसाबले गर्दा म ओलीजीलाई के भन्छु भने तपाईँ प्रधानमन्त्री हुनुभयो, अब काङ्ग्रेसबाट हामीले कृष्ण सिटौलालाई गृहमन्त्री बनाइयो भने तपाईँको देशमा धेरै राम्रो हुन्छ। दुईतिर छिमेकी राष्ट्रहरूसँग काङ्ग्रेसको पनि राम्रो छ, एमालेको पनि राम्रो छ र दुईतिर छिमेकीलाई पनि रुझाएर जुन मोदी र योगीको नाम बेचेर खाने एउटा ढोङ्गी काम भइराखेको छ, मोदी योगीसँग पनि ठाडो शिर लगाएर ओलीजीले त लिपुलेकको कुरामा, चुचे नक्साको कुरामा गर्जिएर अम्लो ठडियाएर पनि बोल्नु भएको छ। अझै पनि ओलीजीले बोल्नुहुन्छ र हामीलाई ओलीजीले काम गर्नुभयो भने हामी नेपाली जनता ओलीजीका पक्षमा हुन्छौँ। प्रचण्डले गरेको भए पनि प्रचण्डका पक्षमा हुन्थ्यौँ, सेरेले गरेको भए पनि सेरेका पक्षमा हुन्थ्यौँ। तर कम्युनिस्टको सिद्धान्त राम्रो छ र एमालेमा ठुलै योगदान पुर्याउनु भएको अहिले तत्कालीन अब हुने प्रधानमन्त्री ओलीजीलाई हामी नेपाली जनताबाट धेरै धेरै स्वागत छ।
तपाईँले भन्नुभयो अहिले केपी शर्मा ओलीको बारेमा लामो चर्चा गर्नुभयो, तर केपी
हजुर, चर्चा गरेको होइन, प्रधानमन्त्री बन्नुभयो त उहाँलाई त हामीले त संवेदना दिनुपर्छ, उहाँलाई बुझाउनुपर्छ, खुसी हुनुपर्छ, आउनु अब आउनुभयो, देशलाई अगाडि बढाउनु, अर्थतन्त्र खुलाउनु भन्नुपर्छ।
तर रविजी यस्तो नि त, हिजो रवि लामिछाने सरकारमा जाँदै गर्दा जनताले आश गरेका थिए अब चाहिँ परिवर्तन हुन्छ है भन्दै गर्दा उहाँबाट पनि त्यस्तो ठुलो आश देखिएन।
किन हो, किन तपाईँले रविलाई किन दाग लगाउनुहुन्छ?
अनि
रविजी त गृहमन्त्री हुन्, प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्रीले आदेश नदिकन आज प्रचण्ड, सुन्नु, रविजी त गएकै दिन 221वटा फाइल खोल्नुहुन्थ्यो, रविजीतिर नजानु न।
ठिक छ, माओवादीबाट
आज रविजीलाई घाटा थियो गृहमन्त्री हुँदा, कति गाली खानुभयो, आफ्नो पार्टी चलाउनुहुन्छ, अब अभियानमा हिँड्नुहुन्छ, देशप्रेमी हो उहाँ, उहाँले त चान्स पाउनुभयो।
ठिक छ, अघिल्लो सरकारबाट,
हिजो गृहमन्त्री भएर चाहिँ रवि लामिछाने आउँदा कति गाली गुलोज गरे, मिडियाले कस्तो गरे, राजीनामा दे रवि भने। आज रवि लामिछाने हट्नु भनेको पनि देशलाई घाटा हुनु हो। नेपाली जनताले बुझ्नुपर्छ र नेपाली जनताको जबसम्म चेतना आउँदैन नि देश यस्तै नै रहने हो।
ठिक छ, अघिल्लो सरकारबाट जनतालाई जति आश थियो अब आउने सरकारबाट पनि त्यत्तिकै आश त छ, तर हुने केही पनि होइन, आश गर्ने मात्रै हो।
यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ। अब ओलीजी प्रधानमन्त्री भएर आइसकेपछि गृहमन्त्रीको कुरा आयो नि त, ओलीजीले खुब आदेश दिनुहुन्छ, किनभने एमालेमा भ्रष्टाचार त्यति देखिएन। हामीले सम्पूर्ण धेरै रविजीले फाइल खोल्दा पनि काङ्ग्रेस नै डराउने, रवि सुन्नु न सुन्नु, यो त दुर्गे प्रसाईको कथा हो नि, सुन्नु न यता।
बजारमा पैसा लुकाएको त एमाले हो भन्छ,
अब के गर्ला दुर्गे प्रसाई, कहाँ जाला दुर्गे प्रसाई, गायब भइसक्यो दुर्गे प्रसाई। सुन्नु न यता, अब यस्ता व्यक्तिहरू त जेल जाँदैछन्, यिनले त हामीलाई धेरै रुवाएका छन्, जनतालाई रुवाए, सम्पूर्ण भिआइपीलाई बलात्कारी बनायो दुर्गे प्रसाईले, ठुल्ठुला नेतालाई बनायो, पुलिस प्रशासनमा दाग लगायो, पत्रकारमा दाग लगायो, तपाईँको देशका जनता बिगारो, अराजकता शैलीमा हिँड्यो दुर्गे प्रसाई। यी यस्तैलाई ठिक लगाउनको लागि प्रचण्डले सक्दैन थियो, किनभने प्रचण्डको त छोरो हो दुर्गे प्रसाई। त्यो हिसाबले गर्दा जहाँ ठोकियो प्रचण्ड, जहाँ ठोकियो प्रचण्ड। त यत्रो दिन रविलाई किन आदेश दिएनन् दुर्गे प्रसाईलाई पक्ड्नलाई? दुर्गे प्रसाईले गरेका अराजकता, दुर्गे प्रसाईका मुद्दा थाहा छ, कमसेकम 100वटा छन्। त्यो हिसाबले गर्दा ओलीजी आज हुनुभयो भने भोलिदेखि यो देशमा भ्रष्टाचारीहरू काम्न थाल्छन्, किनभने ओलीजीले अब आफ्नै पार्टीका नेतालाई पनि छोड्नुहुन्न, आफूले जन्माएका व्यापारीलाई पनि छोड्नुहुन्न। किनभने सुन्नु, ओलीजीलाई यो कुरा थाहा भयो, हिजो हामीले बनाएका व्यापारी, हामीले बनाएका नेताले आज हामीलाई इन्काउन्टर गर्छु भनिसकेपछि दुईटा ठुला पार्टी मिल्नु भनेको अपराधीको अन्त्य हुनु हो। किनभने छ एमालेमा पनि केही नेताहरू भ्रष्टाचारी छन्, केही बिजनेसम्यानहरू भ्रष्टाचारी छन्, केही कार्यकर्ताहरू पनि भ्रष्टाचारी छन्। काङ्ग्रेसमा त सतै भइगयो, खुद अध्यक्षकी बुढी, काङ्ग्रेस चलाउने सभापति शेरे बहादुरकी बुढीको फाइल खोल्दाखेरि चाहिँ घुट्ना टेक्नु पर्यो शेरेले भने अपराधी त शेरेका गुटमा त सम्पूर्ण छन्। त्यो हिसाबले गर्दा माओवादीमा छन्, केही माओवादीका जेल जान्छन्, केही काङ्ग्रेसका जान्छन्, केही एमालेका जान्छन्, व्यापारी दुर्गे प्रसाईहरू जस्ता जान्छन्, विनोद चौधरीलाई पनि कारवाही हुन्छ, अरुण चौधरीलाई पनि कारवाही हुन्छ। यदि कारवाही भएन भने त फेरि एमालेको त पत्तो साफ हुन्छ नि त। त्यो हिसाबले गर्दा आफ्नो पार्टी र देशको लागि पनि योचोटि ओलीजीले लिएर आएको भिजन भनेको धेरै राम्रो हुन्छ।
त्यो आम जनताले बुझे हुन्छ, तर आश मात्रै गर्ने हो कि परिवर्तन हुन्छ अबको सरकारबाट?
एकदम होइन होइन होइन, हुन्छ, परिवर्तन हुन्छ। किनभने अहिले रविजीले त फाइल खोलेर जानुभएको छ नि त। रविजीले त भुटानीको पनि फाइल खोल्नु भएको छ, भुटानी शरणार्थीको, गिरिबन्धुको खोल्नु भएको छ।
भुटानलाई त छुनै नसक्ने भयो त कुनै पनि सरकारले।
सुन्नु न त, ए भगवान, रविजी कति सिटको पार्टी? जम्मा 4वटा मन्त्री छन्। माओवादी 31 सिटको पार्टी। सुन्नु यता, काङ्ग्रेसमा सरकारमा गए पनि ठुलो पदमा कोही पनि थिएन एमालेमा। अब तपाईँ भन्नु, भ्रष्टाचारी जति सबै यतातिर छुटिसकेपछि साना दलकाले ठुला दलका भ्रष्टाचारीलाई त हाल्न सक्दैन। त्यो हिसाबले गर्दा ओलीजीको कुटनीतिक र ओलीजी किन ओलीजी सेरेसँग डराउनुहुन्छ र? यो देशको नेतृत्व नि ओलीजीसँग छ। म बार बार भन्दै आएको थिएँ, ओली कोहीसँग डराउँदैनन्। ओली भनेको स्टेट जान्छन्। हिजो पनि यी वाइसल र यी दुनियाँ, यी माओवादी र यी राजासँग भिड्ने भनेकै एमाले थियो। हिजो महेश बस्नेतलाई, वाइसललाई हेर्नु, महेश बस्नेतले के गरेका थिए। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने ठुलो पार्टीको प्रधानमन्त्री भयो भने उहाँहरूले काम गर्न सक्नुहुन्छ। अब अहिले तपाईँ काङ्ग्रेस र एमाले सरकार मिलेर चलाउँदा गृहमन्त्री रविजी भइदिनु भएको भए यहाँ कति भ्रष्टाचारीहरू जान्थे होलान्, त्यो बुझ्नु पहिला तपाईँले।
ओलीको नीति जनतालाई यदि चित्तबुद्धो छ भने सुहाङ नेम्वाङलाई चाहिँ उनले आफू प्रधानमन्त्री भइसकेपछि मन्त्री बनाउने यो कतिको देख्नुहुन्छ तपाईँले?
त्यसरी हामीले बुझ्नु पर्छ। यस्तो यस्तो सुहाङ भनेका भर्खर स्टार्ट हुँदैछ उहाँको, उहाँले धेरै कुरा सिक्नु छ। त्यो त एउटा पार्टीको निर्णय हुन्छ। किन तपाईँको अबको संसद भवन र अबको सिंहदरबारमा भनेको योग्य मान्छे जसले गाउँमा गएर काम गर्छ, जो खर्च त्यसलाई मात्रै मन्त्री पद दिइन्छ।
जनता त योग्य होइन, युवा खोज्छन्।
सुन्नु न, युवा खोज्छन् त युवा पुस्ता आउने बित्तिकै प्रधानमन्त्री बनाउने पनि होइन नि त, जनताको प्रधानमन्त्री त होइन नि त, अहिले संसदीय प्रधानमन्त्री हो नि त। जनताले प्रधानमन्त्री बनायो भने त भोलि तपाईँलाई पनि बनाउँछन्, मलाई पनि बनाउँछन्, उहाँलाई पनि बनाउँछन्, जम्मैलाई बनाइदिन्छन्। यो त जनताको प्रधानमन्त्री त संसदीय प्रधानमन्त्री हो नि त दाजुभाइ। संसदीय प्रणालीबाट जानु न तपाईँ,
अनि त्यसरी हो भने केपी शर्मा ओलीबाट चाहिँ युवालाई प्राथमिकता दिन्छ भन्ने आश कहाँनिर छ त?
किन छैन?
यदि पुरानै व्यक्तिलाई यस अहिले पछिल्लो समय रघुवीर महासेठ पूर्ण फेरि
यस्तो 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 हामी युवामा सुन्नु न, युवा सबै आउँ भन्दै गर्दाखेरि युवामा पनि छनौट हुन्छ क्या, कति फेल हुन्छन्, कति पास हुन्छन्, कोही कुटनीतिक, राजनीतिकमा कुटनीतिक पनि जरुरी छ। यो होइन कि युवा आऊ यो चलाऊ, त्यो होइन, सिक्दै जान्छन्, ट्रायल दिँदै जान्छ। जस्तो रविजी दुईचोटि हुनुभयो, धेरै कुराहरू सिक्नुभयो, नयाँ बुहारी घरमा आउँदा के हालत हुन्छ त्यस्तै त हो नि, सिक्नुपर्छ। राजनीतिक भनेको सिक्ने हो, कति सिकिएको छ, कति सिक्न बाँकी छ। कुटनीतिक पनि चाहिन्छ राजनीतिकमा, कुटनीतिक बिना हुँदैन। त्यो हिसाबले गर्दा 84सम्म संसदीय यही चलिरहेको छ। 84 पछाडि जो चुनाव हुन्छ जनताले कसलाई धेरै भोट दिन्छन्। अब आउने 84मा ओली के थाहा हो, रविजी यहीचोटि प्रधानमन्त्री हुन सक्नुहुन्छ, ठुलो कुरा हुँदैन यहाँनिर, जे पनि हुन सक्छ। त्यो हिसाबले गर्दा हामी रवितिर पनि नजाउँ, युवासँग पनि नजाउँ। युवा त धेरै बुझ्ने भइसकिरहेछन्। सबैभन्दा पहिला हामीले जानुपर्ने नेपाली जनतामा हो। आज रविलाई गृहमन्त्री बनाउँदा मिडियादेखि लिएर चिया पसलदेखि लिएर किराना पसलदेखि लिएर रवि राजीनामा दे भन्दै थिए, त आज रविले राजीनामा दिए, अब खाओ बडो गोगो। त नेपाली जनताले सबैभन्दा पहिला सिक्नु के छ भने चेतना। पहिला आत्मीय ज्ञान चाहियो, चेतना चाहियो, देश कसरी बन्छ, देश अगाडि कसरी बढ्छ, हामीलाई कस्ता नेता चाहिन्छ भन्ने कुरा राष्ट्रियमा भएका सम्पूर्ण मानव जातले सोच्नुपर्छ।
तपाईँले भन्नुभयो अहिले जुन युवामा पनि छानेर आउँछ भन्दै गर्दा छानेर आउने हो भने चाहिँ सुहाङ नेम्वाङ के छानेरमा उपयुक्त छैन, उनी योग्य छैन, उनले राजनीति नबुझेका हुन् त।
छानिएर लोकतन्त्रमा त्यही हो। सुन्नु न सुहाङ, सुन्नु न, सुन्नु न, सुन्नु, राजनीति एउटा कुरा बुझ्नु, उहाँ चाहिँ हाम्रो सुभाष नेम्वाङको निधन भइसकेपछि इलामबाट कसलाई दिने टिकट भन्दा सुहाङलाई दियो। अब सुन्नु न, एकछिन पर्ख्नु न, त्यस्तो कुरा हुँदैन नि त।
एमालेमा अरू नेता पनि थिए त,
को योग्य छ भोलिको दिनमा चाहिँ उसले चाहिँ सिकेर राजनीतिक भित्र, अहिले त राजनीतिक भित्र आएका छन्, 84सम्म उहाँले धेरै कुरा बुझ्नुहुन्छ, 84को चुनावमा फेरि जितेर आएर प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ। हामी सुहाङतिर नजाउँ न, युवालाई त ट्रेनिङ गराउने हो क्या, युवा सिक्ने हो क्या, युवा पुस्ताले
ट्रेनिङ गराउनलाई त त्यो ठाउँमा त हुल्नुपर्ने होला नि।
त
अहिलेको प्रधानमन्त्रीले यदि सुहाङलाई चाहिँ कुनै पनि मन्त्री पद दियो भने सरकारको के जान्छ?
सुन्नु न त बनाइदिन सक्छन्, बनाइदिएला नि त्यो त, त्यो सुन्नु न, त्यो जन यस्तो क्या, त्यो एउटा पार्टीको निर्णय हुन्छ क्या, किन संसदीय पार्टी हुन्छ नि त, अहिले संसदीय प्रधानमन्त्री हुन्छ।
जनताले त युवा खोजेका छन्, त्यो त अहिले सम्भव छ कि छैन?
अब ओलीजीले के थाहा बा गृहमन्त्री बनाइदिनुहुन्छ बा रक्षा मन्त्री बनाइ, त्यो तातिर नजाउँ। अहिले हुने प्रधानमन्त्रीले चाहिँ के गर्लान् भन्नेतिर हामी जानुपर्छ। अहिले हुने प्रधानमन्त्रीलाई हामी के भन्ने त भन्दा, प्रधानमन्त्रीज्यू तपाईँ हुनुभयो, हामीलाई घाँस बाँस कपासमा हेर्नुहोस्, हेर्नु 130 रुपियाँ केजी टमाटर छ, हामी कुनै खाद्यान्न पदार्थ किनेर खान सक्दैनौँ, नयाँ सेक्सन आएको छ, कलेज त्यति नै महँगो छ, स्कुल त्यति नै महँगो छ, हामीलाई तेल भुटुन सस्तो गरिदिनु, हामीलाई कृषि सस्तो गरिदिनु, स्वास्थ्य सस्तो गरिदिनु, शिक्षा, यसरी भन्ने हो प्रधानमन्त्रीलाई हामीले अहिले नै। अब भोलिदेखि अर्को तरिकाले भन्ने हो। जब उहाँ आएर कुर्सीमा बस्नुहुन्छ, कति काम गर्नुहुन्छ, कति गर्नुहुन्न, त आलोचना त जनताले गर्ने हो, ताली पनि जनताले पड्काउने। र अहिले अब विश्वासको मत दिँदै गर्दा प्रचण्डलाई कसैले पनि दिँदैन। अब प्रधानमन्त्री ओलीजी भने चाहिँ उहाँलाई हामीले संवेदना दिने हो, उहाँलाई हामीले चाहिँ आशीर्वाद दिने हो। हिजोसम्म जे भयो भयो एमाले पार्टीमा, अब एमाले पार्टी पनि सुध्रिनुहोस्। हेर्नु, देशको अवस्था नाजुक छ, देशलाई अगाडि फड्को मार्नेतिर लाग्नुहोस्, देशको अर्थतन्त्र खोलिदिनुहोस्, बजार खोलिदिनुहोस् हजुर भनेर हामीले यसरी माग्ने हो। व्यवस्था चेन्ज गरिदिन्छु, राजा ल्याइदिन्छु भनेर जानेलाई चाहिँ सिधै टुडी खेलमा लगेर राखेर ठोक्दा हुन्छ, यो पनि हामीले भन्न अधिकार छ। त्यो हिसाबले गर्दा यही व्यवस्थामा बसेर यही व्यवस्थालाई ओलीजीले राम्ररी हाँक्नु पर्यो र तपाईँका लागि साथ दिनका लागि हामी कम्युनिस्ट यस्ता खरा छौँ, तपाईँले बुझ्नु पनि भएको छ, हामी कम्युनिस्टको धारमा हिँडेका छौँ, हाम्रो जन्मै कम्युनिस्टको धार हो। त्यो हिसाबले गर्दा ओलीजीलाई सल्युट गर्दै ओलीजी अगाडि बढ्नुहोस्। भ्रष्टाचारी सबैभन्दा पहिला ओलीजीलाई एक नम्बर प्रदेशको विशेष गरी झापा जिल्लामा तपाईँले निगरानी राख्नु भएन भने फेरि तपाईँलाई हामी आन्दोलन गरेर पनि तपाईँलाई खबरदारी गर्छौँ। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.